ओए, अघि म यहीँ खसेको। सबैजनालाई स्वागत छ मेरो च्यानल सेभेन गियर नेपालमा। आज चाहिँ स्याटरडे हो। स्याटरडे चाहिँ आज के हो भन्दा, as you all know, Saturday चाहिँ हाम्रो के हुन्छ भन्दा राइड हुन्छ। त्यही भएर म चाहिँ जान लाग्छु राइडमा। म चाहिँ अहिले घरमा छु, अनि त्यसपछि यहाँबाट चाहिँ अब अगाडि बढ्न लाग्यो। राइड चाहिँ कहाँ हुन्छ भनेर चाहिँ आज चाहिँ सरप्राइज चाहिँ, आज चाहिँ कहाँ हुन्छ भनेर अहिले भन्दिनँ, गएपछि थाहा हुन्छ, कमेन्ट गर्नुपर्छ कुन ठाउँ हो भनेर। ठाउँको नाम चाहिँ भन्दैन, जेस गेस गर्नु न, गेस गर्नेसम्म चाहिँ बनाउँछु समथिङ ह्यापनिङ होइन। त्यही भएर चाहिँ स्टे ट्युन। आज चाहिँ राइड डे हो, सनी डे, एकदम घाम लागिरहेको छ मजाले। म पनि एकदम खुसी छु, राइड जान पाइरहेको छु। मेरो बाइक चाहिँ यहाँ छ। अब बाइक साइक स्टार्ट गरेर, मेरो बाइकको हालत चाहिँ यस्तो छ है, पुरै फेरिङ सेरिङ सब फुट्यायो, रेसको कमाल हो यो सब। यस्तो छ हालत, यस्तो छ हालत। अब फेर्नुपर्छ यो। अनि स्ट्यान्ड छैन कि, त्यही भएर मैले घरको यसमा टसाएर राखेको छु। यहाँ टाँस्दा टाँस्दा घरको वालै भत्किन लागिसक्यो। अब चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। बाइक साइक स्टार्ट गरौँ अनि जाउँ है त। ल बाटोमा भेट्छु अहिले। जय होस्, हर हर महादेव। ल अब चाहिँ हामी हिँडेको अवस्था, घरबाट धेरै पछि भ्लग सुरु गरेको जस्तो लाग्यो मलाई। यो चाहिँ हाम्रो गाउँ हो। यो चाहिँ काठमाडौँबाट त्यही कति किलोमिटर छ, 20 किलोमिटरभित्र आउनुपर्छ हाम्रो गाउँ चाहिँ। भुसेल भन्ने ठाउँ हो, ललितपुर हो। ब्रेक लागेको छैन बाइकमा, अब ब्रेक आइलहरू थपेर बनाउनु पर्ने थियो, के गर्ने के गर्ने भइरह, उतै गएर बनाउनु पर्ला। ठाउँ चाहिँ म भन्दिनँ अहिले, अहिले पछि थाहा हुन्छ। एन्ड्युरो राइड हुन्छ आज। अनि म चाहिँ गियरहरू चाहिँ म उतै गएर लाउँछु। अनि आज चाहिँ हामीसँग हाम्रो ट्विन्स राइडर भ्लग दाई, रामविक्रम थापा दाई, अनि त्यसपछि खर्पिङ उताको दाई, खर्पिङको दाई हुनुहुन्छ एकजना विशाल दाई, अनि हामीसँग चाहिँ जिआर हुन्छ, मेरो बाइक हुन्छ, अनि त्यसपछि राम दाईको एडभेन्चर बाइक हुन्छ। तर राम दाईले ट्रेलमा चाहिँ छिराउनु हुन्न होला, हामीहरू मिलाएर जान्छ। ओए झन्डै लडेका, कस्तो ढुङ्गामा रड्किरहने। ब्रेक छैन यार, ब्रेक चाहिँ कहाँ गएर बनाउने हो, पेट्रोल हाल्नु छ। म चाहिँ ढिला पनि भइसकेको थियो। यताबाट तलबाट जाने बाटो थियो कि, अहिले त त्यो बाटै छैन रहेछ, नभए यहाँबाट क्या सजिलो हुन्थ्यो। अँ ब्रेक प्याड नै छ, सबै छ। यसो तपाईँले मात्रै बनाउनु सक्छ कि अरूले बनाउनु सक्दैन अहिले ब्रेक? कसम भने आउँछ कि तपाईँले गऱ्यो भने गरिदिनु यार। अरू राइड जानलाई अहिले हतार छ कि। साउन्ड सुन्ने? ल गयो। मेरो बाइक चाहिँ यहाँनिर थन्क्यो, अब ब्रेकै लागेन, मास्टर सिलिन्डर फेर्नु पऱ्यो। यहाँबाट जाने अब दाइसँग, अनि त्यहाँबाट अगाडि गएर के हुन्छ अब हेर्नुपर्छ। गाह्रो छ साथीहरू डट बाइक चढ्नलाई, रहर मात्रै हो, रहर चाहिँ राम्रै पुरा हुन्छ, त्यही हो, अरू त यस्तै हो, ए यस्तो दुःख पाइन्छ। हेलो दाइ, बाइकै बिग्रियो नि मेरो त, ओह्रालोमा झन्नैले गएको तलतिर।
फर्किँदाखेरि
अँ डट बाइक चढेपछि चाहिँ कहिले सुख पाउँछ भनेर चाहिँ नसोचे नि हुन्छ। बाइक चाहिँ रहर चलाउँदा चाहिँ मजा आउँछ, त्यसपछि मेरो जस्तै हुन्छ, बाटोमा छोड्नु पऱ्यो। अब राम दाइसँग जाने माथि गएर।
खै तिम्रो बाइक खै भाइ?
मेरो बाइक छोडिदिएर आएँ दाइ, मैले बेचिदिएँ दाइ बाइक।
हो।
अँ भइसक्यो है मेरो। अब म एकछिन जिआर चलाउँछु, अब ट्रेल ट्र्याकहरू लान्छु, ट्रेलहरू छिराउँछु एकछिन, नयाँ यहाँ लाइनहरू हेर्नु पऱ्यो।
कस्तो रहेछ होइन। ल यहाँ चाहिँ ट्र्याक बन्दैछ, हाम्रो दाइले यहाँ पुरा दिइरहनु भएको छ। यता हुनुहुन्छ हाम्रो आस्याङ हुनुहुन्छ फेरि। आस्याङ खाना सेके, खाना सेके ए दिमरिन के छ फेरि जर्किनी छ के ए के धारे आब आब हाइमा आब कहिले कहिले फाल्दा ल। ए ठिक ठिक। यता श्रमदान भइरहेको छ है। यो सम संस्कृति पार्टीको सदस्यहरू हो उहाँहरू चाहिँ, हर्क सम्पाङको छिमेकीहरू। गाह्रो छ साथीहरू डट बाइक चलाउनलाई। कस्तो लागिरह, कस्तो लागिरह?
राम्रो लागिरहेछ।
रमाइलो लाग्यो? यस्तो बाइक, यो कुन बाइक हो? Dirt bike. कुन डट बाइक? कुन डट बाइक? नाम के हो बाइकको? उड्ने बाइक हो। यहाँ के लेखेको छ? CROSS
आप कहाँ थे ज्ञानी बाबा?
सरकार। भाइ यतिको त इजी हो नि हाम्रो लागि। हो खतरा ह, बवाल खतरा ह, धेरै खतरा कि अलिअलि। पल्सर लडाएछ, पल्सर बाइक खतरा कि यो बाइक खतरा? यो अरू कुन कुन बाइक, कुन कुन बाइकको नाम थाहा छ अरू?
डट बाइक अनि क्रसफायर
अनि अनि
अनि पल्सर अनि स्प्लेन्डर
अनि अनि
अनि एभेन्जर्स जिटिए
अनि जिटिए अनि अरू के बिर्स्यो?
बिर्स्यो।
यो बाइक चाहिँ के अरे? CROSS के अरे?
क्रसफायर।
नहीं, मैं नहीं मानता।
यो बाइक किन्नु भयो?
अँ किनेको अघि भयो 20 रुपियाँमा। खतरा किलर, अँ फुल डिस्काउन्टमा किलर स्माइल दियो त भाइले यार।
भयो
अब चाहिँ हामी फेरि पुरै सामेल बोकेर, कोदालो कुलाडी सब बोकेर अब हामी फेरि अर्को सेक्सनमा जाँदैछौँ। हामीले नयाँ नयाँ ठाउँ चिनौँ, नयाँ ठाउँ देखौँ एन्ड्युरो राइडको लागि भनेर चाहिँ हामीले खासमा यो ट्रेल चाहिँ हामीले खोजेको हो। यो ट्रेल चाहिँ अझै रहछ, यसमा धेरै काम गर्न बाँकी छ। काम गरेपछि चाहिँ यो ट्रेल बब्बाल हुन्छ पछि। सन्धि स्विच भइसक्यो जिआरमा, मेरो बाइक ब्याक आइसक्यो। अब एकछिन, अब टाइमै धेरै छैन हामीसँग। उहु दामी, ओ टाइट टाइट नाइस, खत्रै टेक्निकल। मेरो त सो यार।
विशाल दाई धुवा फालिरहेको छ बाइकले, अहिले एकदमै तीव्र गतिमा आइरहनु भएको छ। विशाल तामाङ अगाडि बढ्दै हुनुहुन्छ अहिलेको लागि। Nice nice. ल आउँदै हुनुहुन्छ राम दाई अन the flow. Jarvis Jarvis Jarvis. ओए
आएको छ भिडियो। सरी क्रस फायर यार, अलिक गतिलो बाइक भए चाहिँ तान्थ्यो हजुरको, टायर भएन कि मोजी जस्तो टायर।
पानी पऱ्यो यार। ल हामी चाहिँ अब लगभग लगभग एन्ड अफ the डेमा आइपुग्यौँ। यता छ हाम्रो बाइकहरू, यता सबजना एकदम भोकाएर चाउचाउ खाने बेला छ। अनि त्यसपछि आजको चाहिँ दामी भयो।
यो बाइक यतै राखौँ होइन, आज
खासमा चाहिँ आज हामी यहाँ आएको कारण चाहिँ किन भन्दा यहाँ चाहिँ नयाँ नयाँ ट्रेलहरू खोजौँ, यसो नयाँ नयाँ बाटोहरू।
मङ्गलबार मात्रै पुऱ्याइदिनु पर्ला कि सोमबार आएर एक ल्याप चलायो, एउटा भिडियो नबनाइकन भिडियो नै बनाइदिनु।
अब हामीले यतातिरको ट्रेलहरू हानिसकेको छ नि त, हाम्रो घरतिरको नि ट्रेलहरू सबै हानिसकेको छ। त्यही भएर चाहिँ नयाँ ट्रेलहरू एक्सप्लोर गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्यका साथ चाहिँ हामी आएको थियौँ। अझै हामी बस्छौँ अझै पुरै पिकसिक बोकेर अझै हल्का श्रम संस्कृति पार्टीले लिन्छ हामीलाई, हर्क साम्पाङको पार्टीले पिकसिक बोकेको छौँ।
हर्कपात लाग्थ्यो हामी, हर्कपात।
हजुर हर्कपात श्रमदान नै सबभन्दा ठुलो दान हो अरे कि, त्यही भएर चाहिँ लागिरहेछ। दादा अनि कस्तो लागिरहेछ तपाईँलाई खास?
रमाइलो म त आज बाइक भन्दा नि
दादा त वाकै गर्नुभयो, बाइक चाहिँ मैले धेरै चलाएँ। अनि ट्रेलहरू ट्र्याकहरू कस्तो लाग्दैछ तपाईँलाई?
बवाल बवाल
वाल चाहिँ नयाँ ट्रेल दामी। यहाँ चाहिँ सिङ्गल लाइनहरू के क्या मजा, प्योर इन्ड्युरो।
प्योर इन्ड्युरो
जस्तै अब हामीले पोखराको रेसहरू चाहिँ त्यो चाहिँ प्योर इन्ड्युरो भन्न मिल्दैन कि, त्यहाँ चाहिँ कुदाउने ठाउँहरू पनि छ, फ्ल्याट सेक्सनहरू सबै छ कि। प्योर इन्ड्युरो भनेर चाहिँ अब पुरै जङ्गलको सेक्सन, त्यो एकदम अब्सट्याकल हुनुपर्छ कि, त्यो कुदाउने ठाउँ कहीँ नै हुनु हुँदैन क्या। टेक्निकल हुनुपर्छ, लग्सहरू चाहिँ हुनुपर्छ, त्यो चाहिँ एकदम टेक्निकल हुनुपर्छ। पोखराको चाहिँ इन्ड्युरो रेस भनेर अलिकति त्यो चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ। अब हामी यहाँ छौँ, अब एकछिन खाजा खान्छौँ, त्यसपछि पानी पनि परिरहेछ। अनि हाम्रो घर चाहिँ फेरि ठ्याक्क यहाँबाट पारी पर्ने चाहिँ यहाँ पारी हो कि हाम्रो घर चाहिँ ठ्याक्कै हाम्रो घरै चाहिँ देखिँदो रहेछ। जे होस् मानेगाउँ अनि त्यो यताको सिन्डोलतिरको पहिरो सहिरो त्योहरू चाहिँ देखिँदो रहेछ। ल त्यही हो, अब आज चाहिँ हामी अब यहाँ छौँ, अब यहाँबाट चाहिँ हामी खाजा खाएर एकछिनमा घर जान्छौँ, पानी पनि परिरहेछ। अनि त्यसपछि यही हो हाम्रो खाजा, वाइ वाइ हाम्रो मनमा वाइ वाइ भने जस्तै। यहाँ छ हाम्रो जिआर, मेरो बाइक बिग्रेको थियो, अहिले चाहिँ बन्यो है, खुसी लागिरहेको यार यो बाइक बनेर। यो फेरेको क्या मास्टर सिलिन्डर, अनि अहिले चाहिँ लागिरहेको छ राम्रैसँग। त्यही हो। आङा ए दिम हान हँ दिम हाइप जा थेरिन भाइ। हजुर कहाँ अलि उता? ए स्कुल बन्द आज? होमवर्क जिन्जी, होमवर्क जिन्जी जिन्जी म आइन त ल ओतिकन बिच त ल।
त्यो डाँडो कटेर नि ऊ त्यो डाँडो चाहिँ
ल त्यही हो, अहिले भेटौँ ल। हेलो एन्ड नमस्ते, welcome to my channel. Welcome to my channel भन्नुभन्दा पनि welcome to another day भनौँ। यो चाहिँ डे 2 हो हाम्रो राइडको। त्यो दुइटा अस्ति आएको थिएँ, त्यो मैले सरप्राइज भन्ने ठाउँ चाहिँ म आज भन्छु सबै कुरा। अनि त्यो दुइटा भ्लग मिसाएर चाहिँ म आज अपलोड गर्छु। म चाहिँ अहिले कहाँ छु भन्दा म चाहिँ फर्पिङमा छु। फर्पिङभन्दा उता डाँडीखेल भन्ने ठाउँमा चाहिँ एउटा नयाँ ट्र्याक हामीले भेटाएको छौँ। अनि त्यो ट्र्याकहरू चाहिँ हामीले अस्ति हन्ट गरेर सकायौँ। अनि त्यहीँ हामी एक दिन क्याम्पिङ पनि गऱ्यौँ त्यहीँ। अनि आज चाहिँ फुल ट्र्याक, अब ट्र्याक चाहिँ जे होस् कम्प्लिट भयो भनौँ। आज चाहिँ फुल ट्र्याक अनि फुल ल्याप हान्ने भनेर फर्पिङबाट अलिकति अगाडि भुन्डोल जाने बाटो भन्दा नि अलिकति अगाडि गएपछि चाहिँ मासतिर आउने ठाउँ छ। उताबाट आउँदा left side right side sorry, त्यहाँ माथि गयो भने चाहिँ डाँडी खेत भन्ने ठाउँ छ। यहाँ चाहिँ इन्डिभिजुअल ट्रेलहरू क्या राम्रो चौरहरू दामी ठाउँ छ। हामी चाहिँ लास्ट 1 विकदेखि चाहिँ यो ट्रेल चाहिँ हन्ट गरिरहेछौँ। हामी चाहिँ उता भस्मासुर पनि जाने भन्ने प्लान गरिरहेछौँ। अनि एक दिन चाहिँ हामी क्याम्पिङ गऱ्यौँ, त्यो दिन चाहिँ मैले हल्का भिडियोहरू बनाएन। अनि आज अब ल्याब पनि कम्प्लिट भयो नि त, ट्र्याक पनि कम्प्लिट भयो। त्यही भएर आज तपाईँहरूलाई यसो देखाइदिउँ भनेर, इन्ड्युरोको फिल दिउँ भनेर। अनि हाम्रो राम दाई एकै ट्विन स्पाइडर भ्लग अगाडि हुनुहुन्छ, अनि फर्पिङको एन्ड्युरो राइडर मिस्टर विशाल दाई पनि हुनुहुन्छ। हामी तिनजनाको चाहिँ खुब जमिरहेको छ हिजोआज, किनभने we all are enduro lover, त्यही भएको भएर। हेलो दादा,
यो भ्लगमै हाल्नु पऱ्यो।
जाउँ न त अब। ओए ल अब सुरु भयो यहाँबाट है त, बाटै बिर्सिने यार। Yes, this is the trail. अस्ति म यहाँ झन्डै लडेको थिएँ। ओए दादा लड्नुभयो लड्नुभयो लड्नुभयो। नाइस ल। ओए ओए के भएको यार, मेरो बाइक त झरिरह्यो भने। रेस्क्यु रेस्क्यु,
बाटो यही हो,
ल्याम्मै झरेर हान्यो टायर नि।
आज अलिक चिप्लो रहेछ।
अँ नाइस। Now another one. दामी। ए यही हो बारीको छेउको, मलाई क्या मनपर्ने बाटो। हो यहाँ यस्तो टाइट छ नि, टाइट टाइट छ यहाँ। यहाँ त ए मलाई त त्यसलाई त इजी हो क्या, यति त टाइट होस् न जेसुकै होस्। यस्तोमा चाहिँ एउटा खुट्टा पेगमा, एउटा खुट्टा भित्तामा। ए कहाँ छिर हामी सुरुङ मार्ग, टनेल टनेल सुरुङ मार्ग। ए बाइक त चढ्न गएछ।
तिमी अस्ति अड्क्यो होइन?
अँ
यसको यो यताको भिजन क्लियर भयो भने त अड्किँदैन थियो है।
घाँसहरूले गर्दा हो क्या,
भन्छ राइडा भर्सेस बिबिजी। खाए खाए खाए, यस्तोमा चाहिँ एकदम काम लाग्ने कुरा होइन त्यो
वाइल्ड काम लाग्ने नि, जीवनदान हो यो त।
जीवनदान।
यस्तो भएपछि अनि नाइस। यस्तो छ ट्र्याक हाम्रो, नाइस छ तर टाइट टाइट लाइन है लास्ट। ल
नलाग्ने हुन्छ काहीँ काहीँ चाहिँ यस्तो न्युरिने हो, यहीँ
now we are going for a second lap and Vishal Dai leading from front, I am following him.
चाहिँ क्यामेरा हाल्ने
जाउँ
यताउता हुन्छ, नहाले नि।
दाइ, हाफ बेल्ली। ल तपाईँ पनि जाने, एकछिन बस्नुहुन्छ, सँगै जाने हो। ल यार
काभ्रेले सम्झे।
काभ्रे काठमाडौँ।
है सम्झेहरू।
बाबा दामी। अब अपहिल। ओए अघि म यहीँ खसेको। ओए nice. Now this way. यहाँबाट छ अब टेक्निकल। टाइट छ क्या लाइन चाहिँ। बाबा ओए दामी। अब यहाँबाट छ यार। इन्ड्युरो इन्ड्युरो काँडै काँडा छ यार, काँडाले चाहिँ डेन्जर हुने क्या। यहाँनिर छ गाह्रो लाइन, काँडाले घोप्छ यार यहाँ लास्ट। नाइस। ओए बाबा ओए म्यान। एकछिन एकछिन।
बवाल ट्रेल छ यार। ल यहाँ आइपुग्यो चाहिँ। This is another point.
How you feel about it? People saying you ain't gonna be shit. Late nights staying up, wishing you was different. The pills inside your dresses, your only friend. Might take 2 or 3, 'cause what's the difference? Slow it down, trying to make a change because your father moved you out of town. Used to be a city girl, but living in the country now. Used to be an open book, but now you keep it secrets, 'cause they the only thing that never leaving. How you feel about me now? Would you wanna be me? How you feel about me now? Would you come and see me? How you feel about me now? Would you just believe me? How you feel about it? People saying you ain't gonna be shit. Late nights staying up, wishing you was different. The pills inside your dresses, your only friend. Might take 2 or 3, 'cause what's the difference? Slow it down, trying to make a change because your father moved you out of town. Used to be a city girl, but living in the country now. Used to be a open book, but now you keep it secrets, 'cause they the only thing that never leaving. How you feel about me now? Would you wanna be me? How you feel about me now? Would you come and see me? How you feel about me now? Would you just believe me? I'm sorry I don't make it easy. How you feel about me now? How you feel about me now? I try, I cry, better luck next time. Sleeping through the day and night, just anything to pass the time. Never thought I'd make it friends, 'cause on my own I feel alright. Anytime I'm off the drugs, the only time I feel alive. All these lies going round and round in my head, but they ain't never seen to make sense. To be honest, I don't give a shit about your 2 cents. What I ever gotta prove to them, 'cause I'm changing, I'm playing my favorite songs. I hate you, I hate me, I hate it all. How you feel about me now? Would you wanna be me?
This is Enduro.
How you feel about me now? Would you come and see me? How you feel about me now? Would you just believe me?
This is Enduro.
धुलै धुलोमा। आमामामा।
ल हाम्रो फर्बिङको भाइरल ग्याङहरू है फेरि। ठिक मला हाले, ठिक मला। होइन दाइले माटै माटो छ्यापिदिएको, विशाल दाइले।
ए अघि नै त्यहाँ लड्ने बेलामा
आएर के बारी खनेर आउनु भयो क्या सबैजना?
अँ
म त सफा होला नि।
ठेकदार पऱ्यो जस्तो तपाईँ चाहिँ।
अनि काम अराउने
दाइ ठेकदार, हामी लेबर,
के दाइ, अनि यस्तो धान रोप्न लगाइदिने अनि हेर्नु न।
हामी लेबर, दाइ ठेकदार।
ऊ त चियाको।
मेरो हेर न
आलेहरू भेट भएको छ है। के छ हौ?
यत्रो
नमस्ते सबैजना, स्वागत छ है।
भाइरल बोय, फर्पिङको भाइरल मान्छेहरू।
जाउँ खाजा खाउँ ल। ल ल
ल विशाल चाहिँ
ल बाई बाई। हामी चाहिँ खाजा खान आएको छौँ यहाँ। के हो? खाप्टे कोक खाउँ, चिसो बाह्रसिँगे कोक होइन, बाह्रसिँगे कोक खाउँ एउटा।
प्लेट चाहिँ खाली मात्रै देखाउने, फेरि आँखा लाग्छ पेट दुख्छ भनेर हामीले खाली मात्रै देखाउँछौँ। हाम्रो चाहिँ अब यहाँ सक्यो, यहाँबाट चाहिँ अब हामी सिधै घर जान्छ, यहाँबाट ढिला भइसक्यो। दादा कस्तो भयो त?
दामी भयो यार, मजा आयो।
कस्तो भयो त? दामी। राम दाइ कस्तो भयो आज?
आज म जिउँदो भएँ यार, डर्ट बाइकले बचायो आज, जिउँदो बनायो।
जिउँदो हुनुभयो है? खतरा लड्नु लड्यो खतरा आज दादा पनि लड्नु भयो, म पनि लडेँ, मजा आयो। तर ल यति भन्दै आजको यो एपिसोड 2 दिनको भ्लग चाहिँ मैले एकै ठाउँमा मिसाएर हालेको छु, किनभने अस्ति चाहिँ अलिकति हामीले फुल ल्याप हानेको थिएन नि त, त्यही भएर आज चाहिँ फुल ल्याप हानेको छौँ।
पनि लड्यो यहाँ ठोकिएर एकचोटि हेरेर आयो।
अब कस्तो आउँछ भिडियो हेर्नु होला, हेरेर प्रतिक्रिया दिनु होला भन्दै चाहिँ अब हामी यहाँबाट बिदा हुन चाहन्छौँ। Keep loving, keep supporting Seventh Gear Nepal. Bye bye, Jay Nepal.